हर्क साम्पाङले त यो सरकारलाई जुन संसदमा विरोध मात्रै गरिराखेको छ, अरू कुनै कुरामा ध्यान त छैन, बालेन शाहको राजीनामा माग्नु बाहेक अरू केही गरेका छैनन्। तर अहिले जुन हर्क साम्पाङले भनेअनुसार जुन सप्तकोशी धरानमा सप्तकोशीको पानी ल्याउनको लागि जुन योजना, जुन बजेट हर्क साम्पाङले विगतदेखि भन्दै आएका थिए, त्यसको जस लिन चाहिँ अहिले हर्क साम्पाङले मोरीमेटी राखेका छ। फेसबुकमा दुई तिनवटा स्ट्याटसै लेखिसके। बजेट कसले दियो भन्दा पनि त्यो योजना, त्यो भिजन कसको हो भन्ने कुरो महत्त्वपूर्ण हुन्छ। त्यो भिजन मेरो हो, मैले देखेको योजना हो, त्यस कारणले त्यसको जस मैले लिनुपर्छ, त्यो जस लिन धेरै मान्छे नकुद्नु भनेर जुन लेखिया छन्, यो के हो? हर्क साम्पाङलाई पनि जसको चाहिँ धेरै मोह रहेछ है?
होइन, जस जसले पनि लिन खोज्छ, जसको काम गर्ने हुती हुँदैन। अनि अब आफू बच्चा न जन्माउन सक्ने अनि साधु कहाँ पठाएर स्वास्नीले चाहिँ आशीर्वाद थापेर लिएर आएपछि मेरो बच्चा भन्ने त्यस्ता चलन थुप्रै छन्। म धरानकै मान्छे हुँ है। म हर्कको बुवाभन्दा पनि जेठो हुँ होला म आफ्नो उमेरले है। जेठो नभए पनि धरानलाई म जति राम्ररी मेरो अनुभव छ, बहुत कम मान्छेको छ। म यो कोशीबाट पानी ल्याउने कुरा यो बहुदलको बेलादेखिको हो, बहुदलको बेलादेखि। अझ मलाई लाग्छ त्यहाँ सूर्यप्रसाद दाई हुनुहुन्थ्यो मेयर त्यहाँको नगरपालिकाको पहिले, उहाँको पालादेखिको पनि कुरा हो जस्तो लाग्छ मलाई है। म यसको विरोधी हो। मूर्खले मात्रै त्यो गर्छ। तपाईँको छेउमा पानी छ, तपाईँ चाहिँ 50 कोस परबाट पानी लिएर आउन खोज्नुहुन्छ, त्योभन्दा मूर्खता के हो है। मैले पञ्चायत टाइमदेखि नै म त अलिकता हुने खाने परिवार, मलाई सबैले मान्थे पनि, म माथिल्लोसम्म पनि मेरो एक्सपोजर भएको मान्छे हुँ। म प्रधानमन्त्री मौका परे राजालाई पनि बिन्ती चढाउन सक्ने मान्छे भएको हुनाले म हरेकपल्ट जाँदाखेरि म धरान बस्दिनँ थिएँ। म खालि छुट्टीको बेलामा मात्रै धरान आउँथेँ, अरू बेला कामको बेलामा आमा धरानमा बसेको हुनाले म आमालाई भेट्न चाहिँ जान्थेँ। त्यस कारणले म जाँदाखेरि जहिले पनि के भन्थेँ भने कोशीबाट पानी ल्याउनु मूर्खता हो, त्यसको बदलामा विजयपुर पारीको के अरे फुस्रे, के फुस्रे भन्नाले सर्दु खोला छ क्या अरे, त्यसलाई सर्दु खोला भन्छ त्यो, होइन सुन्नु न, त्यहाँ बाँध बाँध, रेन वाटर हार्भेस्टिङ गर, त्यो पानीले धरानलाई पखाल्न पुग्छ, त्यो पानीले तल तरारादेखि सबै ठाउँमा के अरे सिँचाइ गर्न पुग्छ, बिजुली पनि पुग्छ, सबै चिज त्यही एउटा ड्याम गर, त्यसको लागि सबै मिलेर गरौँ भनेर म कहिले जहिले पनि भन्ने मान्छे हुँ।
त्यहाँबाट त ल्याएकै छैन हर्क साम्पाङले।
79को चुनावमा हर्क त्यतिखेर मेयर भइसकेका थिए अघि। म त त्यहाँ धरानका कलेजहरूमा गएर म त युवा सवाल भन्ने कार्यक्रम चलाएको थिएँ। त्यो कार्यक्रममा म कलेजमा गएर भाषण गर्थेँ, तिमीहरू चुनावमा भाग लिदेऊ भाइ हो भन्ने। म त्यस बेलादेखि नै युवाहरूको हातमा शासन जानुपर्छ भन्ने मान्छे हुँ। स्टुडेन्ट लाइफदेखि नै तिमीहरूले चाहिँ पोलिटिकल एक्टिभिटिजमा चाहिँ पार्टी जोइन नगर, तर आफ्नो क्षेत्रको विकासको कार्यको लागि तिमीहरूले गर्ने पोलिटिकल सपोर्ट गर भन्ने मान्छे हुँ म। त्यस कारणले म बालेनको यो परिवर्तनको म समर्थक हो, तर यिनीहरूले काम गरेको चिज गलत हो भन्ने मैले कलेजमा त्यतिखेर मैले हर्कको यो कोशीबाट पानी ल्याउने यो मूर्खता हो, त्यो पैसाले ड्याम बनाऊ, तिमीहरूलाई बिजुली पनि आउँछ, बिजुली बरु फ्री ल्याऊ तिमीहरू धरानवासीहरूले, यो चिज तिमीहरूका नेताहरूलाई भन भनेर म पञ्चायत टाइमदेखिको कुरा हो। यो जुन हामीहरू ठुल्ठुला प्रोजेक्ट गरेर हाम्रो देश विकास हुन्छ भन्ने यो गलत धारणा हो। यो विकास तब मात्रै हुन्छ जब लास्ट मान्छे, सबैभन्दा गरिब मान्छेले चाहिँ आत्मनिर्भर हुन्छ। के चिजमा? खान, लाउन, बस्न र मोडर्न एजुकेसन। फेरि मोडर्न एजुकेसन भनेको छु मैले, क ख ग एबिसिडी पढेर हुँदैन भन्ने मान्छे हुँ म। र मोडर्न एजुकेसन र मोडर्न हेल्थ केयर जबसम्म लास्ट मान्छेले पाउँदैन तबसम्म कहिले पनि देश विकास हुँदैन।
मेरो मान्यता त्यो हो। आज मैले बजेटको विषयमा एक्सपर्टहरूले, पूर्व अर्थमन्त्रीहरूले, अर्थविदहरूले भनेको म सुन्दैछु र स्वर्णिम भाइले पनि मिडल क्लासलाई ध्यानमा राखेर गरेको छ। मिडल क्लास चाहिँ रुलिङ एलिट हो क्या, आर्थिक अर्थतन्त्रको मेरुदण्ड चाहिँ मिडल क्लास होइन। अर्थतन्त्रको मेरुदण्ड भनेको त्यो जुन तपाईँले जगमा हाल्नुहुन्छ नि कङ्क्रिट, पहिलो कङ्क्रिट भनेको त्यो गरिब मान्छे हो, गरिब मान्छे हो, लास्ट मान्छे हो।
हो, लोवर क्लास।
त्यो कङ्क्रिट नहालिकन तपाईँले घर बनाउनु छ भने कहिले पनि पाएको हुँदैन। त्यसकारण यो बजेट पनि मिडल क्लास हुनु भनेपछि त्यहाँ कतिवटा क्लास ऊभन्दा मुनि छ भने लोवर मिडल क्लास छ, हो कि होइन? त्यसपछि गरिब छ, त्यसपछि बिलो the poverty line छ, तिनवटा क्लास अझै बाँकी छ। ती तिनवटा क्लासलाई मिडल क्लासको नोकर बनाएर अनि शासन गर्ने व्यवस्था हो क्या यो पार्टी सिस्टम भनेको। त्यही चिजमा यिनीहरू लागेको छ। यो गलत बाटो हो। यो चिज कहीँ टाढा जानु पर्दैन। चाइनामा पनि यही चिज गरेको छ, उसको तरिका अर्कै हो।
हो।
भारतमा यही चिज गरेको छ। हेर्नु नि, त्यहाँ फ्री टोयलेट दिएको छ, फ्री घर दिएको छ। टोयलेट भनेको स्वास्थ्यको कुरा हो। फ्री ग्यास कनेक्सन दिएको छ, उनीहरूको समय बचेको छ, उनीहरूले त्यो गुइठा र दाउरा खोज्ने टाइम त्यो बचेको छ, उनीहरूको त्यो लङ्स र आँखामा जुन धुवाले असर पर्छ। मैले पनि मेरा पनि घरमा त ठुला भान्सा थिए, हाम्रो त ठुलो परिवार थियो, हो कि होइन?
हो हो।
मैले पनि यो चिज देखेको छु। काठमाडौँमा हामी दाउराले पकाएको देखेको छु। यी सबै चिज हामीले भोगेको चिज हो। यस्ता साना साना कुरा गर्दाखेरि अहिले भारतको आर्थिक जग त्यसले बसेको छ। सानो साना रेडीवाला, कुनै सानो फुटपाथे पसलेहरूलाई बिना धितो पैसा दिँदा र ब्याङ्क एकाउन्ट खोलिदिँदाखेरि आज भारतको क्रय शक्ति बढेको छ। तपाईँको जनताले किन्न नसक्ने भएपछि तपाईँ जे उत्पादन गर्नुहोस् त्यसको कुनै औचित्य छैन। यो सरकारले ल्याउने बजेट यदि मिडल क्लासलाई टार्गेट गरेर ल्याएको हो भनेदेखि मिडल क्लास बाहेक अर्को क्लासले त्यसको सुविधा पाउँदैन। नपाएपछि हाम्रो पुरानै यो दासताको, यो स्लेभरीको सिस्टम हट्दैन।
भनेपछि अर्थमन्त्री स्वर्णिम वाग्लेको बजेटमा पनि कुनै जादुको छडी छैन।
जादुको छडी कहिले हुन्छ भने जनतालाई एड्रेस गर्नु पर्यो र त्यो बजेट जनताले मान्नु पर्यो। मिडल क्लास बाहेक र व्यापारी बाहेक अर्कोले नमान्नेको ध्यान दिएको छैन भन्ने कुरा त देखियो नि। तलको उसमा गर्नको लागि के हुन्छ भने सानो सानो रकमले हुन्छ, यो ठुलो रकम पनि चाहिँदैन। यस विषयमा मैले धेरै बोलेको छु, हो कि। अब एउटा हुन्छ थ्योरिटिकल नलेज, थ्योरीमा किताबमा जे पढ्यो त्यसैलाई मान्छेले चाहिँ ब्रह्मवाक्य मान्छ। जस्तो गीतामा जे पढेको छ त्यही हो ब्रह्मवाक्य भन्छ, वेदमा जे छ त्यही हो ब्रह्मवाक्य भन्छ, त्यो कुरानमा जे लेखेको छ त्यही हो भन्छ मुसलमानले, बाइबलमा जे लेखेको छ त्यही हो भन्छ क्रिस्चियनले।
क्रिस्चियन।
अब हुँदा हुँदा तिनीहरूका पनि ब्रान्च खोलेर सबै यही हो सत्य भन्छ। सत्य त्यो हुन्छ जब त्यसमा लेखेको चिज तपाईँले आम जनतामा त्यसलाई चाहिँ लागू गर्नुहुन्छ, त्यो हो सत्य। गीता सत्य होइन। गीतामा लेखेका जुन उपदेशहरू छन् त्यो तपाईँले लास्ट मान्छेलाई पुर्याउनु भयो भनेदेखि गीताको सार त्यो हो। गीता पढेर वाचन गरेर गीताको सार आउँदैन। गीताको सार कर्ममा छ, त्यही लेखेकै छ नि, त कर्म गर म फलको चिन्ता नगर भनेको मतलब कर्मले नै रिजल्ट लिएर आउँछ भन्ने कुरा त स्पष्ट लेखेको छ। हामी त्यो गीता पाठ गरेर के अरे सप्ताह लगाएर अनि मान्छे चाहिँ गीताको चाहिँ ज्ञान पायो भनेर जुन भन्छन् यी अज्ञानी हुन्। गीताको अर्थ जबसम्म त्यो सबैभन्दा गरिबले पाउँदैन, भोग गर्न पाउँदैन, तबसम्म गीताको पनि अर्थ छैन।
अब यो ठ्याक्कै यही समयमा अब हिजो मात्रै हामीले कुरा गऱ्यौँ मानवाधिकार आयोगको रिपोर्ट। मानवाधिकार आयोगको रिपोर्टले पनि एक किसिमले विद्रोह जस्तो निम्त्याइराखेको छ जेनजीहरूको बिचमा पनि। त्यो मानवाधिकार आयोगले चाहिँ जेनजी आन्दोलनलाई अपराध भन्ने आरोप पनि लागिराखेको छ। के हो साँच्चै त्यस्तो हो त? त्यो मानवाधिकार आयोगले चाहिँ त्यो जेनजी आन्दोलनलाई अपराधीकरण नै गर्न खोजेको हो त?
यसमा दुईवटा बडा इन्ट्रेस्टिङ कुरा छ। हिजो पनि हामीले कुरा गरिहाल्यौँ। मैले हाम्रो डाक्टर सुन्दरमणिजीको, अब म त दाजु नै भन्छु, मभन्दा जेठो हुनुहुन्छ उहाँ, उहाँले एउटा बडा राम्रो इक्जाम्पल दिनुभएको छ सर्लक होम्सको एउटा डिटेक्टिभ किताबको, होइन? त्यसको होम्सको असिस्टेन्ट डाक्टर वाटसन भन्ने हुन्छन् है। हामी त केटाकेटीमा त्यसका सिनेमा हेर्थ्यौँ क्या सर्लक होम्सको। त्यो एउटा हाउन्डवाला कुकुर, एउटा पहिले हाउन्ड भनेको कुकुर हुन्छ, एउटा विशेष खाले सिकारी कुकुर हुन्छ। बेलायतमा के हुन्थ्यो भने त्यो कुकुरले हुने खाने मान्छेहरूले त्यस्ता कुकुर पाल्थे र उनीहरूले त्यसले खरायोको शिकार गर्थे, खरायोलाई खेदेर शिकार गर्थे। अनि त्यो हाम्रो तित्रा जस्तो त्यहाँ चरा हुन्छ, त्यो पनि त्यसको चाहिँ शिकार गर्थे, होइन? त्यो हाउन्ड भएको घरमा एउटा अपराध हुन्छ, कुकुरहरू भएको ठाउँमा। अब त्यहाँ कुकुरको चाहिँ राति कराएन, त्यहाँ कसरी पस्यो त अपराधी त्यो महलभित्र भन्ने कुरा आयो है। अब मलाई पनि केटाकेटीमा हेरेको सिनेमा हेरेको हो मैले। त्यो के हुन्छ भने त्यो अपराधीले मासुको टुक्रामा त्यसले लट्टिने या निन्द्रा लाग्ने दबाई हालेर त्यो कुकुरहरूलाई खुवाइदिएको हुन्छ, त्यस कारणले कुकुरहरू नभुगेको हो, हो कि होइन? ठ्याक्कै यो प्रतिवेदन ठ्याक्कै त्यही बराबर बडा राम्रो उहाँले इक्जाम्पल दिनुभएको छ है। यस्तो इक्जाम्पल अहिलेसम्म कसैले दिएको छैन। मलाई आफ्नो बचपन याद आयो, उहाँले पनि बचपनमै सुन्नुभएको होला। त के हो भनेदेखि किन भयो, कसरी भयो, कसरी कुकुर चाहिँ भुकेन भन्ने कुरा त त्यसमा मासुमा बेहोस हुने दबाई खुवाएको थियो। यो पनि रिपोर्ट पनि त्यस्तै छ। यसले जुन शक्तिले यो सबै गरायो त्यसलाई त्यसको आवाज किन सुनिएन, किन त्यसमा लेखिएन भन्ने कुरा चाहिँ हामीले हिजो पनि भनिसक्यौँ। जसरी त्यो डिटेक्टिभ मुभीमा चाहिँ मासु खुवाएको देखाएको छ, यो त्यो शक्तिलाई बचाउनको लागि यो प्रतिवेदनको मेन मकसद त्यो हो। तर हामीले के भनेको छ भने टोपबहादुरजीले त्यो चाहिँ खोज भनेको हो, त्यो शक्तिलाई उजागर गर्ने हिम्मत टोपबहादुरजीले पनि गर्नुभएको छैन। तर उहाँले के गर्नुभएको छ भने यो शक्ति एउटा शक्ति छ, त्यो शक्तिले कसलाई बचाइराखेको छ, कसलाई अगाडि सारिराखेको छ, त्यो कुरा भनेको छ। त्यसमा अर्को सुन्दरमणि दाईले के भन्नुभएको छ भने बालेनले ती 76 जनाको शवयात्रामा पनि घाटमा पनि गएनन्, संवेदना पनि गरेनन्, म योबाट टाढा छु भनेर देखाउन खोजेको हो भनेर भनेको छ। त्यो कुकुर नभुक्दाखेरि चाहिँ मैले चाहिँ आफ्नो लुकाएँ भनेर चाहिँ त्यो अपराधीले सोचेको थियो। तर सर्लक होमले त त्यही आधार खोज्यो नि त, त्यत्रा कुकुर राति किन कराएन भनेर उसले आफ्नो असिस्टेन्ट वाटसन, डाक्टर वाटसनलाई सोद्धाखेरि अनि बल्ल उनीहरू किन कराएन भने त्यतापट्टि खोज्नपट्टि लागे। यो शक्तिले त्यसलाई बचाउँदैछ। अर्को एउटा भीम उपाध्यायजीको एउटा मैले बडा उहाँ रिसले चुर भएर मैले स्ट्याटस लेख्दैमा हुने हो, स्ट्याटस लेख्दा चाहिँ त्यो मेरो मानव अधिकार चाहिँ हनन भयो भनेर उहाँ च्याठिँदै हुनुहुन्थ्यो। यो सारा आन्दोलन केले मोनिटर, केले चाहिँ गाइड गरेको थियो भने सोसल मिडियाले नै यो हाइप क्रिएट गर्यो।
स्ट्याटसले।
सोसल मिडियाले नै एआई जेनेरेटेड सिंहदरबार जलेको, अरू जलेको पहिले नै देखाएको छ अरे,
हो, संसद भवन जलेको त अघिल्लो दिनदेखि नै भाइरल थियो।
हो कि होइन? भनेपछि यो सोसल मिडियाले नै गरेछ त। अनि भीम उपाध्याय कसरी त्यसबाट अछुतो हुनुभयो त? जुन प्रविधिले यत्रो उथल पुथल गर्यो त्यही प्रविधि उहाँले पनि युज गर्नुभएको छ नि। अहिले यो सक्कली शक्ति को हो भन्ने कुरा यही सोसल मिडियाले समात्छ, जसले जसले युज गरेको छ त्यसैले नै त्यसमा फेला पर्छ। अहिले सोसल मिडियाकै आधारमा दुर्गालाई पनि को पनि नाम आएको छ नि।
हो हो
दुर्गालाई त सोधेको छैन, मलाई सोध्नुपर्ने भन्नुहुन्छ भीम उपाध्याय। उहाँलाई किन सोध्नुपर्ने? बालेनलाई किन सोधेन? बालेनको त बयान लिएको छ भनेको छ नि, होइन?
हो, लिएको थियो।
हातमा रगत लागिसकेपछि होइन, तपाईँलाई पुलिसले पहिले समात्छ कि तेरो हातमा रगत कसरी लाग्यो भनेर सोध्छ। भीम उपाध्याय जस्तो सचिव भइसकेको मान्छे होइन, उहाँ पनि त्यही कुकुर किन भुकेन भनेर चाहिँ मान्छेले पत्ता लाग्छ कि भनेर अहिलेदेखि भुक्न थाल्नु भएको छ, कराउन थाल्नु भएको छ। यो सबै खेलै सोसियल मिडियाको छ। यो चुनावमा पनि यो हाइप क्रिएट गर्ने पनि सोसियल मिडिया छ। सबैले थाहा भनेको छ, बालेनले मानेको छ, रविले मानेको छ, सबैले दुनियाँले मानेको छ, त्यही सोसियल मिडिया। म किन स्ट्याटस हतपत लेख्दिनँ भनेदेखि मान्छेले अर्थको अनर्थ लगाउँछन् भन्ने कुरा। मैले पनि त बोलिराखेको छु नि, मलाई चाहिँ किन समातेन? मैले परिवर्तन खोजेको हो, मैले षड्यन्त्र खोजेको होइन। म हाम्रो कार्यक्रममा भाइहरूसँग जुन दिन सुशीला प्रधानमन्त्री नियुक्त हुनुभयो त्यस दिन, त्यही दिनै हामीले भनेको थियो यो 12 बुँदेमा गयो, यो षड्यन्त्रमा देश फेरि गयो भनेर विरोध गर्ने मान्छे त हामी नै हो नि त। सबैभन्दा पहिले मैले विरोध गरेँ। यो सरकार आउँदाखेरि पनि मैले चुनावसम्म मैले स्वतन्त्र पार्टी पार्टी नै होइन भन्दैछु, अहिले पनि पार्टी होइन।
हो।
किनभनेदेखि पार्टीको सबै अङ्गलाई अपराधी भनेको छ, अनि पार्टीले बनाएको प्रधानमन्त्री चाहिँ त्यसको चाहिँ भागीदारी छ कि छैन? त्यो पार्टी नभएको भए के टेकेर चाहिँ अहिले बालेनसँग 2/3 हुन्थ्यो त? बालेन कसरी प्रधानमन्त्री भए? त्यो चाहिँ विद्वानहरूले विश्लेषण गर्नु नि, के शक्तिले? अहिले ल भनौँ त, न उनीसँग पार्टी छ अघि, न उनीसँग सङ्गठन छ, अनि 52 लाख भोट चाहिँ कसरी आयो? अब अहिले यो पार्टी टुट्यो भने 17 जना कतिजना छ नाम आएको छ, मलाई लाग्छ ती 17 जना चाहिँ रेजिस्टर्ड पार्टी कार्यकर्ता होला।
नाम आएको छ। अब आज गणतन्त्र दिवस, यो गणतन्त्र दिवस आएपछि प्रत्येक गणतन्त्र दिवसमा राजाको चर्चा निकै हुने गर्छ। गणतन्त्र दिवस यो नै अन्तिम गणतन्त्र दिवस हो भनेर विगत 1-2 वर्ष अगाडिदेखि नै भन्दै आएको, तर यो वर्ष चाहिँ अलिकति बल पुग्ने गरी प्रधानमन्त्रीले नै त्यस्तै खालको गतिविधि गरिदिनु भएको छ। यो गणतन्त्र दिवसको दिनमा बालेन शाह प्रधानमन्त्री नबोलिदिने भइसकेपछि चाहिँ धेरैको मनमा शङ्का पनि पसिसकेका छ र बालेन शाहले अब राजा ल्याउने तयारी गर्दैछन्, यो गणतन्त्र दिवस नै अन्तिम गणतन्त्र दिवस हो भनिरहेका छन्। के लाग्छ तपाईँलाई, यो गणतन्त्र दिवस अन्तिम गणतन्त्र दिवस होला त अब नेपालको लागि?
अब यो हामीले धेरै भनिसक्यौँ होइन, 2/3 सरकार छ, संविधान संशोधन गर्न पहल गरे हुन्छ, सदनबाट राजा ल्याउने या राज संस्था स्थापना गर्ने प्रस्ताव गर्नु त्यो राम्रो हो होइन। गलत बाटो गरेर हिँडेर तपाईँ सही ठाउँमा त पुग्नुहुन्न नि त।
हो।
यो म चाहिँ यो पत्याउँदिनँ। तर के छ भने आज बालेन शाह त्यहाँ गएर बोलेनन् भने यो गणतन्त्र दिवस बिना नुनको खाना जस्तो हुन्छ है। मान्छेले खान त खालान्, तर स्वाद चाहिँ हुँदैन। गइदिएनन् भने यो काँचो चामल राखेर खा भनेको जस्तो हुन्छ क्या।
पक्कै जाँदैन नि गणतन्त्र दिवस आज बालेन शाह पनि।
जाँदैनन् भनेदेखि उनले यो गणतन्त्र दिवस होइन, यो व्यवस्था होइन, यो नेपालको सबै सिस्टम नै मानेको छैन भन्ने कुरा आउँछ। अघि उनी दुई तिहाईको हो, जे गर्नुपर्छ सदनबाट गर्नुपर्छ, जनताबाट अनुमोदित हुनुपर्छ।
होइन, संविधानमा बाध्यकारी छैन नि त गणतन्त्र दिवसको दिनमा प्रधानमन्त्री उपस्थित हुनैपर्छ भनेर लेखेको छैन, अनि नलेखेको कुरो बालेन शाहले किन गर्ने?
हिजो मात्रै होइन, त्यो संविधानमा त के के लेखेको छ, के के लेखेको छैन, त्यो सबै चिज पुर्याउने हो भनेदेखि त आज यो दुःखै हुने थिएन नि, होइन? हामी त्यो लेखे अनुसार या त्यसको भावना अनुसार नचलेको हुनाले त गणतन्त्र भन्ने चिज र यो संविधान भन्ने चिज त 24 गते नै हामीले फालिसकेको हो नि। त्यो मृत भइसकेको चिजलाई फेरि ल्याउने चाहिँ यही सरकार हो नि, हामीले त ले भनेको त थिएन।
हो।
पहिलो उसैमा, पहिलो क्याबिनेटमै हामीले यो संविधानमा यो यो संशोधन गर्न खोजेको छ, यो हामी प्रस्ताव राख्छौँ भनेर गरिदिएको भएदेखि त एउटा बाटो त क्लियर हुन्थ्यो नि,
त्यही त, जनताले चुनेर पठाएको सार्वभौम सत्ता संसदमा त उपस्थित नहुने बालेन शाह जब एउटा यो गणतन्त्र दिवसको कार्यक्रममा कहाँ जान्छन् भने त्यो आशा गर्नु नै बेकार हो क्या नेपाली जनताले।
होइन? त ठिक छ, त भोलि बिहान त फेरि हामी कुरा गरिहाल्छौँ। के छ भनेदेखि यो कुन सिस्टममा हिँडेको हो यो सरकार, के गर्न हिँडेको, त्यो त जनताले थाहा पाउनु पर्यो नि। अब हामीले अनुमान काट्नु बाहेक अर्को उपाय छैन, होइन? अनुमानले देश चल्दैन क्या। नेतृत्व अनुमान, तिमीहरू गेस गर्दै गर, म आफ्नो तरिकाले हिँड्छु, अनि जुन दिन मेरो रिजल्ट आउँछ त्यस बेला म बोलौँला भनेर त कोही पनि पर्खिँदैन नि। मैले यस विषयमा गोकुल के अरे होइन के उसको स्वतन्त्र पार्टीको निकालिएको महासचिव मुकुल ढकाल, मुकुल ढकालले भनेको कुरा त सही हो नि।
बास्कोटा, मुकुल ढकाल।
अब यो बालेन सरकारले के गर्यो के गरेन भन्ने भन्दा पनि यसले रिजल्ट के आउँछ त्यो हेरौँ, होइन?
रिजल्ट के आउँछ?
अब रिजल्ट के आउँछ भन्ने कुरा चाहिँ आज दुईटा महत्त्वपूर्ण इभेन्ट छ हाम्रो देशमा।
हो हो हो, गणतन्त्र दिवस, एउटा बजेट।
एउटा गणतन्त्र दिवसको हो, होइन? यो सारा यो व्यवस्था ल्याउनेदेखि लिएर यो संविधान बनाउनेदेखि लिएर त्यही गणतन्त्रको वरिपरि नै बनेको त छ नि त, हो कि होइन?
हो।
यो संविधान पनि गणतान्त्रिक संविधान भन्छ। आज त्यसको परीक्षा छ। एउटा कुरा त स्पष्ट के भयो भनेदेखि यो पूर्ण रहेनछ, यो जनताले मानेको रहन्छ, यो बिना नुनको तरकारी हो, पस्केको रहेछ। 20 वर्षसम्म हामीले खल्लो चिज खाएका रहेछौँ, स्वादिलो चिज चाहिँ यिनै नेताहरूले खाएका रहेछन् भन्ने कुरा त प्रमाणित भइसक्यो। नभए भदौ 24 गते आयो किन? सबैभन्दा इन्ट्रेस्टिङ कुरा यो छ, भदौ 24 गतेको औचित्य पूर्ति गर्न, पुरा गर्नको लागि 2/3 दिएको यो सरकारलाई भनेर भन्ने मान्छे त हामी नै हो, हो कि होइन? अब त्यो 2/3 आधारले यिनले चेन्ज गर्नुपर्नेमा घुर्की लगाएर के अरे सौताको रिसले कान्छी स्वास्नीले चाहिँ पोइको पोइ कुटेको होइन, पोइको काख चाहिँ फोहोर पारेको जस्तो हो, त्यस्तो गरेर अहिलेको जमानामा हुँदैन नि त।
पोइकुटे। भनेपछि बालेन शाहले यदि जेसुकै गर्न खोज्यो भने, राजै ल्याउन खोज्या भए भने पनि जनतालाई भनेर संसदबाट नै पास गरेर गर्नुपर्छ। यो तरिकाले रिसले जनतालाई नभेट्ने या कार्यक्रममा पनि नजाने, नबोल्ने, म गणतन्त्र मान्दिनँ भन्ने देखाउनको लागि भनेर गणतन्त्र दिवसमा नजाने यो गतिविधि गर्नु हुँदैन।
त्यो गर्नु हुँदैन। उनको शक्ति नै त्यो सदन हो भने, उनको शक्ति अरू कहीँ छैन, त्यही सदन हो। त्यही सदनले बनाएको, उनलाई हटाउन पनि त्यही सदनले सक्छ, अर्को ठाउँले सक्दैन।
अब यो गणतन्त्र ल्याएको मैले भनेर फुर्ती गर्ने प्रचण्ड त जाला नि आज होइन त्यो गणतन्त्र दिवसको कार्यक्रममा?
त्यो म भन्न सक्दिनँ। तर जसले जसले यो गणतन्त्र ल्यायो भन्यो होइन, उनीहरूले जसले जसले यो संविधान ल्यायो भने तिनीहरूले नै देश डुबाएको भन्ने कुरा त भदौ 24 गतेको उसले पनि प्रमाणित गर्यो, त्यसलाई झन् दोहोर दुईपल्ट प्रमाणित गर्यो फागुन 21 गतेको चुनावले, होइन?
हो।
गणतन्त्र त त्यतिखेरै फेल खाइसक्यो। त बालेनलाई के लाज त्यो सदनबाट त्यो प्रस्ताव राख्न, र किन यो गरेको? यो त केटाकेटीले घुर्की लगाएको जस्तो कुरा भयो नि त, होइन? तपाईँलाई ललिपप चाहिएको छ, तपाईँ घुर्की लगाउनुहुन्छ बाउले, बाउले ललिपप दिए त सिद्धिगयो नि। तपाईँलाई ललिपप त ती दिन सक्ने तागत कोहीसँग छ भने सदनसँग छ, तपाईँसँग 2/3 छ। तपाईँ गणतन्त्र हटाउने र त्यसको बदलामा के ल्याउने भनेर तपाईँले सदनमा चाहिँ प्रस्ताव लिएर आएर 182मा 181वटा भोट तपाईँहरूको खस्छ, किनभने सभामुखले भोट हाल्न मिल्दैन, 3टा भोट तपाईँलाई चाहिने हो के अरे गणतन्त्र हटाउनेमा त राप्रपाले साथ दिइहाल्छ, के अरे हर्कले नदिएला उसले राप्रपाले त साथ दिइहाल्छ, किनभने गणतन्त्र नहटाइकन उनीहरूको मेन एजेन्डा राज संस्था ल्याउने त सम्भवै छैन छ त।
हो हो।
भनेपछि तपाईँको तल्लो सदनमा 2/3 पुग्यो, 2/3 पुगेपछि तल्लो सदन भनेको जनताको सदन हो, माथिल्लो सदन भनेको पार्टीको सदन हो, पार्टीको सदन हो, त्यहाँ जनताले भोट हाल्दैन, त्यसकारण त्यसलाई जनताले अनुमोदित गरिदिन्छ। अनि माथिल्लो सदनलाई मान्न कर लाग्छ, कर मानेन भने उनीहरू 59 जना हुन्, जनताले गएर 59वटा घर घेरिदिन्छ, बाहिर निक्लिनै पाउँदैन। सिधीको यति सजिलो बाटो हुँदा हुँदै किन चाहिँ यो बाटो नअपनाएको भनेर भन्ने हो भने जुन शक्तिले यो सबै खेल खेल्दैछ उसले त्यो चिज चाहेको छैन। यहाँ अस्थिरताकै वातावरणमा उसले शासन चलाउन खोजेको छ, त्यो कुरा त स्पष्ट छ नि।
अब बजेट पनि प्रस्तुत हुँदैछ आज, एकै दिन सधैँ प्रचलन नै हो यो, जेठ 15 गते नै बजेट प्रस्तुत हुने प्रचलन छ। कस्तो बजेट आउला भनेर अहिले मान्छेहरू एकदम हेर्न आतुर छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले जादुको छडी चलाएर यो बजेटबाट चाहिँ अब देश पुरै झिलिमिली विकसित हुन्छ भन्ने सबैको चाहना छ। अहिले सुन्नमा के आएको छ भने बालेन शाहको चाहना अनुसार उता जुन सुदूरपश्चिमतिर कर्णालीतिर चाहिँ अलि बढी बजेट यसपालि खनाएको छ भन्ने कुरा पनि आइराखेको छ। यो के छ, यसपालिको बजेटले केही परिवर्तन हुनेवाला छ?
एउटा सानो किस्सा सुनाउँछु हाम्रो दर्शकहरूलाई। जब राणा शासन सिद्धियो, अघि राणाहरू त सरकारी भत्तामा पालिएका थिए नि, उनीहरूको आफ्नो कुनै काम इलम होइन, काम इलम थिएन है, उनीहरूलाई बिर्ता दिन्थ्यो, त्यही बिर्ताको आम्दानीले खान्थे।
सम्पत्ति केही स्रोत थिएन।
अब सिद्धियो त्यो त हगि न, त्यो सिद्धिसकेपछि एकजना चाहिँ हुने खाने परिवारको 3टा छोरा रहेछ। अब कति घर बेच्दै जग्गा बेच्दै खानु होइन, अनि अब हामीहरूलाई पैसा देऊ भन्दा रहेछौँ, बाउ घरमा जहिले पनि झगडा। अनि बाउले भनेछ, हेर छोरा अब फलानु ठाउँको जग्गा बेचौँ होइन, त्यसले धान मिल राखौँ भनेछ। अनि एउटा हलर, पहिले त हलर हुन्थ्यो नि त है, गाउँघरमा देखेको होला भाइले, एउटा हलर राख्यो भने महिनाको कति आउँछ भनेपछि त्यस बेलाको 3000 रुपियाँ आउँछ भन्यो होइन। अब 10वटा हलर राख्यो भनेदेखि त 30,000 आयो। तँलाई कति चाहिन्छ लबन जेठा भनेर जेठो छोरालाई सोध्यो, महिनाको 10,000 भए पुग्छ। ल त्यसो भए तँलाई 4वटा हलर तँलाई भयो भनेर, 4वटा हलरलाई किन्नलाई कति चाहियो? सबैलाई 4-4वटा हलर भयो, आफूलाई पनि 4वटा हलर भयो, 16वटा हलर राखेपछि उनीहरूलाई महिनाको 10,000 रुपियाँ आउने भयो, खर्च चल्ने भयो। अब 16वटा हलर राख्नलाई कति पैसा चाहियो भने यति लाख रुपियाँ चाहियो भनेर भन्यो। ल फलानु खेत बेच्ने, फलानु जग्गा बेच्ने, त्यो पैसा लिने, ल अब हलर राख्ने, भोलिदेखि यतैपट्टि लाग भनेर भन्यो। ल रक्सी खाउँ भने 4जना बसेर रक्सी खाए, भोलिपल्ट बिहान आयो। अब हलर त किने, धान ल्याउनु पर्यो होइन, जतिवटा हलर छ त्यसलाई पुग्ने सालभरिको धान ल्याउनु पर्यो, अनि पो सालभरि चल्छ त। त्यो धान ल्याएर कहाँबाट ल्याउने त्यसको बन्दोबस्त हुनु पर्यो, त्यो किन्ने पैसा चाहियो, त्यसलाई राख्ने गोदाम चाहियो सालभरि, अनि त्यो धान कुटेर निक्लेको चामल बेच्ने बजार चाहियो। त्यो बजार कहाँ हो, आफ्नै गाउँमा पुग्छ कि आफ्नै सहरमा पुग्छ कि बाहिर पठाउनु पर्ने हो, यस्ता चिज हुन्छन् क्या। सैद्धान्तिक रूपले कागजमा तपाईँ जे पनि कमाउन सक्नुहुन्छ, तर त्यसलाई सपोर्ट गर्ने चाहिँ प्रोग्राम के छ, त्यसलाई सपोर्ट गर्ने आर्थिक स्रोत के छ, यी सबै चिज हेर्नुपर्छ है। म सुन्दैछु 21-22 खरबको बजेट आउँदैछ भन्ने कुरा,
22 खरब भनिएको छ कम्तीमा।
होइन, जतिसुकै होस् 22 खरबको अगर बजेट आउँदैछ भने हामीले हिजो पनि कुरा गऱ्यौँ, आर्थिक सर्वेक्षणको अस्ति वाचन गरे हाम्रा अर्थमन्त्रीले, होइन। उनको भनाइ के छ भनेदेखि अहिले हाम्रो साधारण खर्च बराबर पनि हाम्रो राजस्व छैन भनेको छ। भनेपछि हाम्रो साधारण खर्च 12 खरब 12.5 खरबको हाराहारी आउँछ, होइन। त्यो 12.5 खरब पनि आएन भनेदेखि त भनेको मतलब 10-11 खरब आउला, 1-2 खरब कम होला। अब 11 खरब राजस्व आयो र 22 खरबको चाहिँ बजेट आयो भने 11 खरब रुपियाँ हामीलाई ऋण चाहियो, सापटी चाहियो, अनुदान चाहियो, जे जे चाहियो बाहिरबाट ल्याउनु पर्यो।
ऋण।
पऱ्यो कि परेन? त्यो दिन्छ कसले? त्यसको विश्वसनीय स्रोत के? तपाईँलाई कुनै बिजनेस गर्न तपाईँलाई सोच्नुहुन्छ कि म ब्याङ्कबाट लोन लिएर आउँछु, त्यो लोनबाट म बिजनेस गर्छु भन्नुहुन्छ। ब्याङ्कले लोन दिनु पनि त पर्यो नि, तपाईँको कागज पुग्नु पर्यो, तपाईँको धरौटी पुग्नु पर्यो, तपाईँको त्यो फिजिबिलिटी रिपोर्ट पुग्नु पर्यो, हो कि होइन?
धरौटी पुग्नु पर्यो।
जस्तो अघि त्यही राणा परिवारको मैले कुरा गरेँ, त्यो कहाँबाट र मेटेरियल आउँछ, त्यसको मार्केट के हो, ब्रेक इभन के हो, यो सबै चिज हेर्छ नि त। त्यस्तै अब लोन कसले दिन्छ हामीलाई? है, लोन दिने दुई ठाउँमा छ। एउटा अमेरिकन ट्र्यापमा फसेर वर्ल्ड ब्याङ्क भयो, आइएमएफ भयो, एसियन डेभलपमेन्ट ब्याङ्क भयो, यी सबै चाहिँ अमेरिकनले चलाएको आर्थिक संस्थानहरू हो। एउटा एक्जिम ब्याङ्क छ चाइनाको, चाइनाको एक्जिम ब्याङ्कमा पनि गयो भने जति पनि लोन दिइदिन्छ। अहिलेसम्म त्यही भएको, हाम्रो पोखरा एयरपोर्ट त्यही हो, भैरवा एयरपोर्ट त्यही हो। यहाँ विकासको लागि उसले पैसा दिन्छ, तर ऊ त भोलि त्यो गाउँको साहु जस्तो हुन्छ। तपाईँले ऋण तिर्न सक्नु भएन भनेदेखि तपाईँलाई तपाईँको खेत खाइदिन्छ, तपाईँको सर्वस्व खाइदिन्छ। त्यो चाइनाको जहाँ पनि देखिएको छ, श्रीलङ्कामा त्यही देखिएको छ, पाकिस्तानमा त्यही देखिएको छ, अफ्रिकामा त्यही देखिएको छ, अहिले पोखरा एयरपोर्ट र भैरवा एयरपोर्टमा पनि त्यही देखिएको छ। अब अहिले हामीले चाइनाको ऋण तिर्न सकेनौँ भने उसले त्यही प्रोजेक्ट लिइदिन्छ। बिस्तारै बिस्तारै हाम्रो अर्थतन्त्र, हाम्रा ठुल्ठुला प्रोजेक्ट चाइनिजहरूको कब्जामा जान्छ। गर्ने त्यही हो। अब एउटा अमेरिकाले तपाईँलाई वर्ल्ड ब्याङ्कबाट दिलाइदिन्छ, आइएमएफबाट दिलाइदिन्छ र एसियन डेभलपमेन्ट ब्याङ्कबाट दिलाइदिन्छ। त्यो दिलाएपछि उसले यहाँ बेस खोज्छ, उनीहरूको त बिना शर्त त हुँदैन। त्यो ऋण लिने कि नलिने? अहिले सहकारीका चाहिँ जो जो ऋणी छन् उनीहरूले त घर जग्गा राखेका छन् नि। अहिले यो सरकार के गर्दैछ भनेदेखि उनीहरूको घर जग्गा लिलाम गराएर बचतकर्ताको पैसा दिने भनेको छ।
हो,
त्यो चोरेर भाग्नेको त गरेको छैन, आफू चाहिँ त्यो गर्ने, अनि आफूले लिएको ऋणमा अमेरिका र चाइनाले त्यही गर्यो भनेदेखि त त्यसको त त्यति त ज्ञान छ होला नि स्वर्णिमलाई के अरे बालेनलाई, हो कि होइन?
बालेनलाई
अनि त्यो हामी फस्दैछौँ।
घाँटी अनुसारको हान निल्नुपर्छ भन्ने कुरो।
होइन, घाँटी भनेको होइन, थुप्रै तरिका छ। अब अर्को बाटो छ, हामीलाई अहिले हामीसँग 30-32 खरब हामीसँग सञ्चित छ। त्यसबाट हामीले 10-11 खरब लिन सक्छौँ, तर त्यो ब्याज चाहिँ तिर्न नसक्ने किसिमको प्रोजेक्टमा लगायो भनेदेखि यो सरकारको के गति हुन्छ? सरकारको गति होइन, हाम्रो सञ्चित पनि जान्छ, देश पनि डुब्छ। त्यस कारणले यो कस्तो छ भनेदेखि यो टाइट रोप वाकिङ भन्छन् क्या, त्यो रस्सीमा हिँड्ने मान्छेले, तारमा हिँडेको मान्छेले देखेको छ कि छैन? एकदम ब्यालेन्सिङ एक्ट चाहिन्छ। यसमा मान्छे सम्झिन्छन् पार्टीले गर्छ, नेताले गर्छ, होइन। नेता र पार्टी त्यस बेला मात्रै सफल हुन्छ जब उसको नीति र उसमाथि जनताको विश्वास हुन्छ।
अब यो बजेट सम्बन्धी प्रश्न उत्तर या छलफलतिर प्रतिपक्षले खासै समर्थन गरेको छैन यसपालि सत्तापक्षलाई विगतमा अस्ति स्थिति देखिँदाखेरिमा।